तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस् ढिलै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। झन्डै 2/3 बहुमत सहितको बलियो बालेन सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको नीति तथा कार्यक्रमले बहुआयामिक सबै क्षेत्रलाई समेटिएको जस्तो देखिन्छ। लामो समयको निराशा र अस्थिरतालाई चिर्दै आशा र उत्साहको सुनौलो बिहानी छर्दै सरकारले ल्याएको नीति तथा कार्यक्रमले अब देशको मुहार फेरिने, आमूल परिवर्तन हुने विश्वास सिङ्गो देशले गरेको छ। यसपटक एक सामान्य नीति तथा कार्यक्रम मात्रै आएको छैन, यो जेनजी युवाहरूको भविष्य, 36 वर्षे प्रधानमन्त्री बालेन्द्र शाहको सपना, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सङ्कल्प र सिङ्गो देशको आगामी कार्यदिशा समेत आएको छ। जहाँ सामान्य कृषकदेखि कर्पोरेट व्यापारीसम्म, सहकारी पीडितदेखि भूमिहीन सुकुम्बासीसम्म, युवादेखि वृद्धासम्म, देशभित्रका जनतादेखि विदेशमा रहेका नागरिकहरूसम्म सबैलाई छुने गरी, सबैको माग सम्बोधन हुने गरी नीति तथा कार्यक्रम आएको देखिन्छ। यो नीति तथा कार्यक्रम अबको देशको रूपरेखा र मार्गचित्र पनि हो। यही खाका र रोड म्यापमा आगामी नेपालको भनौँ न रूपरेखा कोरिनेछ, त्यो हिँड्नेछ। यही जग र यही आधारशिलामा देशले विकास र समृद्धिको उडान भर्नेछ। रासोपा नेतृत्वको बालेन सरकारले 8 अध्यादेशसहित कैयौँ आफ्ना अवरोधहरूलाई चिरेर हिजोका कुसंस्कार, कुरीति, बेतिथिहरूलाई उति उपर चाहिँ बुलडोजर चलाएर यहाँसम्म आइसकेको छ। 82 फागुन 21मा जनताले रासोपालाई दिएको देशको जिम्मा अब कार्यान्वयनको चरणमा देखिन्छ। सरकार निर्माणको यो 45 दिनमा एक लय पक्रेको बालेन सरकारले अब नीति तथा कार्यक्रम आएसँगै एक रफ्तार लिने देखिन्छ। अबको 18 दिनपछि जेठ 15 गते आउने आगामी आर्थिक वर्षको बजेटले अझै त्यसमा बल प्रदान गर्नेछ। अब कोरा गफ अव्यवहारिक सपना बाँड्ने दिन गए, समय भनेको अब व्यावहारिक कार्यान्वयनमा आउने योजना लागू गर्ने युग सुरु भएको छ। किनकि हिजो जस्तो अब वर्तमान सरकारलाई हामीले ल्याएको नीति कार्यक्रम योजनाहरू कार्यान्वयन गर्न पाएनौँ भन्ने छुट छैन। आउनुहोस्, सरकारले ल्याएको नीति तथा कार्यक्रम योजनामा के के छन् त? आजबाट सुरु भएको सङ्घीय संसदको बजेट अधिवेशनमा सत्ता पक्ष र प्रतिपक्षबीच के के भयो, समग्रमा चर्चा गरौँ अबको क्रममा यो रिपोर्टमा। बालेन नेतृत्वको रासोपा सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ, जहाँ प्रधानमन्त्री बालेन्द्र शाह बालेनले खुरु खुरु नबोली गएर सरकारले तयार पारेको सम्बोधनको प्रति राष्ट्रपतिलाई बुझाए। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 95 बमोजिम सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सङ्घीय संसदको संयुक्त बैठकमा प्रस्तुत गरे। सरकारले ल्याएको नीति तथा कार्यक्रम सस्तो लोक रिझाइ भन्दा व्यावहारिक र आम सर्वसाधारण भुइँ मान्छेदेखि ठुला कर्पोरेट व्यापारीसम्म सबैलाई समेटेर आएको रासोपाले दावा गरेको छ।
नागरिक विश्वास तथा सुशासन धारणा सूचकाङ्क डिजिटल अडिट प्रणाली मार्फत उच्च जोखिम क्षेत्र पहिचान गरी भ्रष्टाचार रोकथाम मूलक कारबाही सुदृढ गरिनेछ।
धेरै आशा र कैयौँ सपना बोकेर आएको नीति तथा कार्यक्रमले अब देशको कायापलट गर्नेछ भन्नेमा सिङ्गो देशले प्रतीक्षा गरेर बसिरहेको छ। तर प्रतिपक्षमा रहेको दल नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले भने नीति तथा कार्यक्रमले ठुलै परिवर्तन सम्बोधन गर्न नसकेको टिप्पणी गरेका छन्। नीति तथा कार्यक्रम प्रस्तुत भइसकेपछि काङ्ग्रेस सांसद केसीले निरन्तरतामा कर्मकाण्ड केही जलप र केही आकर्षण देखाएर केही गर्न खोजे जस्तो भान पार्न खोजेको तर्क गरेका छन्।
जनताको बीचमा देखिएको उर्लदो आकांक्षा र स्वयं उरालिएको आकांक्षा जुन छ, राष्ट्रिय स्रोत र साधनमा जुन खालको अवस्था छ त्यसलाई कसरी सन्तुलन गरेर जाने र कस्तो बजेट आउँछ भन्ने कुरामा नै हामीले प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यसकारण अहिले नीति तथा कार्यक्रममा केही पक्षहरू केही गर्न खोजेको जस्तो पनि देखिया छ।
नेपाली कम्युनिस्ट पार्टीले सरकारले ल्याएको नीति तथा कार्यक्रममा केही पनि नयाँ नआएको प्रतिक्रिया दिएको छ। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रमुख सचेतक युवराज दुलालले नयाँ सुन्ने र हेर्ने अपेक्षा अधुरै रहेको बताए। उनले नीति तथा कार्यक्रममा केही परम्परागत नै भएको टिप्पणी गरेका छन्।
र आफैले बनाएको नीति कार्यक्रम राष्ट्रपतिज्यूले पढि नसक्दै आधा हुँदा नहुँदै सम्माननीय प्रधानमन्त्रीज्यू पनि सुन्न सायद बोरै लागेर होला संसदको हलै छोडेर पनि हिँड्नुपर्ने स्थिति आयो। यो त निरन्तरताको कार्यक्रम हो, कार्यान्वयन त सामान्य कुरै हो नि, के ठुलो कुरा आएको छ र नीति कार्यक्रममा कार्यान्वयन गर्न गाह्रो होला, चुनौती होला भन्ने कुरा त केही पनि देखेको छैन।
अस्थिरता र निराशाको कालो बादल चिर्दै झन्डै दुई तिहाईको रासोपा सरकारले ल्याएको नीति तथा कार्यक्रम व्यवहार त लागू गर्नै पर्ने दबाब रासोपा सरकारसँग छ। संसद छलेर 8 अध्यादेश ल्याएको भन्ने आरोप खेपेको बालेन सरकारमाथि आज बसेको संसद बैठकमा घोचपेच र आलोचना समेत भयो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सीमा विवादबारे सरकारले ठोस कदम चाल्न नसकेको प्रति आपत्ति जनाएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सरकारले सेनाको दुरुपयोग गरेर सुकुम्बासी बस्तीमा आतंक मच्चाएको आरोप लगाएका छन्। गरिबका भत्किएका बस्ती र होल्डिङ सेन्टरमा प्रधानमन्त्री नगएर कार्यालयमै लुकी बसेको भन्दै देश आज अभिभावक विहीन बनेको जिकिर साम्पाङले गरेका छन्।
नेपाली सेनालाई सीमा रक्षामा त्यता पठायो कि सुकुम्बासी बस्तीमै दादागिरी देखाउँदै बस्यो? सीमा बनाउन नसक्नु, सीमा बचाउन नसक्नु, तर सेनाको दुरुपयोग गरेर आफ्नै गरिब जनताको बस्तीमा आतङ्क फैलाउनुको कारण के हो? त्यसको उत्तर चाहिन्छ हामीलाई।
त्यस्तै सत्तापक्ष दलका सांसद तथा पूर्व सञ्चारकर्मी जगदीश खरेलले स्मार्ट टेलिकम प्रकरणमा आफूलाई मुछिएको प्रति आपत्ति जनाएका छन्। सोमबारको संसद बैठकमा बोल्दै उनले सो कम्पनीसँग एउटा मिटिङ पनि नबसेको दावी गर्दै कसैले प्रमाणित गरे आजीवन राजनीतिबाट सन्यास लिने दावा समेत गरेका छन्। संसद बैठकमा आकस्मिक समयमा बोल्दै खरेलले आजै मात्र आफू स्विजरल्यान्डबाट काठमाडौँ फर्किएको, आफूले सभामुख र रासोपा सभापति रवि लामिछानेलाई जानकारी दिएर स्विजरल्यान्ड गएको, तर एक दैनिक पत्रिकाले आफू स्विजरल्यान्ड भागेको भनेर लेखेको प्रति खरेलले आपत्ति जनाएका छन्।
एउटा राजधानी दैनिक नामक पत्रिकाले पूर्व सञ्चार मन्त्री स्विजरल्यान्ड सुटुक्क भागे अनुसन्धानको घेरामा पर्ने डरले भनेर समाचार लेखेको रहेछ। त्यसप्रति मेरो गहिरो खेद र दुःख व्यक्त गर्न चाहन्छु।
प्रतिनिधि सभा नियमावली 2083 को मस्यौदामा भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको आरोप लागेका सांसदहरूलाई निलम्बन नहुने व्यवस्था गरेको प्रति नेपाली काङ्ग्रेसले आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै काङ्ग्रेस सचेतक निष्कल राईले मस्यौदा नियमावलीमा नियमावलीको नियम 247(3) अनुसार 3 वर्ष वा बढी कैद सजाय हुने फौजदारी मुद्दामा सांसद थुनामा रहेमा मात्रै निलम्बित हुने व्यवस्था गरिएको मस्यौदा समिति सदस्य समेत रहेका उनले नियमावलीको उक्त व्यवस्था प्रचलित कानुनसँग बाझिएकाले समितिमै फिर्ता पठाउन माग गरेका छन्। उनले आफूले समितिमा फरक मत राखेको भए पनि सरकारले त्यसतर्फ कुनै पनि सुनवाई नगरेको आरोप लगाएका छन्।
नियमावली प्रतिनिधि सभा सदस्यको विशेष अधिकार हुने भनी लेखिएको छ। यसमा हाम्रो आपत्ति छ। यो लोकतान्त्रिक मूल्य र विधिको शासन विपरीत छ। यो नियमावलीलाई टेबल नगरेर पुनः समितिमा फिर्ता पठाइयोस्। पर्याप्त छलफल, सहमति र पुनर्लेखनपछि मात्र सदनमा ल्याइयोस्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारले अध्यादेश ल्याउन सक्ने संवैधानिक अधिकारको दुरुपयोग गरेको आरोप लगाएको छ। प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले संविधानको धारा 114 ले कस्तो अवस्थामा अध्यादेश ल्याउन सकिने भनेर प्रश्न भनेको छ, तर सरकारले त्यसको मर्म ख्याल नगरी धमाधम अध्यादेश ल्याएको आरोप लगाएकी छिन्। प्रतिनिधि सभा सरकारको कठपुतली नभएको भनेर विगतमा रासोपाले नै संसदमा उठाउने गरेको, तर हाल सोही रवैया रासोपाले देखाएको राप्रपाका प्रमुख सचेतक ओलीको आरोप छ।
प्रतिनिधि सभालाई सरकारले व्यवस्था गरेको हो कि भन्ने कुरा देखिन्छ। अझ भनौँ, प्रतिनिधि सभालाई छायामा पारेको हो कि भन्ने पनि भान हुन्छ। प्रतिनिधि सभा सरकारको कठपुतली होइन। तपाईहरूलाई लाग्ला यो मेरो कुरा हो, यो मेरो कुरा होइन। यही सदनमा अहिले उपस्थित भन्नुभएको माननीय मन्त्रीज्यूको कुरा हो, जुन अहिले सत्ता पक्षमा हुनुहुन्छ।
सरकारले विभिन्न अध्यादेशहरू प्रतिनिधि सभा बैठकमा पेश गरेको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा सरकारको सिफारिसमा राष्ट्रपतिबाट जारी भएका 8वटा अध्यादेश पेश गरिएको छ। बैठकमा कानुन मन्त्री सविता गौतमले सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083, सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 र संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083 र केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश पेश गरेकी थिइन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सम्पत्ति शुद्धिकरण निवारण तेस्रो संशोधन अध्यादेश प्रस्तुत गरे भने भूमि व्यवस्था मन्त्री प्रतिभा रावलले सहकारी पहिलो संशोधन अध्यादेश र स्वास्थ्य मन्त्री निशा मेहताले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश पेश गरेकी थिइन्। शिक्षा मन्त्री सस्मित पोखरेलले विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश पेश गरेका थिए।
सरकारले प्रत्येक वर्ष ल्याउनै पर्ने आर्थिक वर्षको बजेट पूर्वको नीति तथा कार्यक्रम बालेन सरकारले केही आशा र उत्साह जगाउने गरी ल्याएको देखिन्छ। प्रधानमन्त्री बालेन शाह आफै स्ट्रक्चरल इन्जिनियर, त्यसमा अझ 101 विज्ञ र ज्ञाता मन्त्रीहरूले करिब 45 दिनको अन्तरालमा उनीहरूले त्यो आन्तरिक तयारी गरेर त्यसपछि उनीहरूले भनौँ न नीति तथा कार्यक्रम सम्माननीय राष्ट्रपतिज्यूबाट आज सार्वजनिक भएको छ। नीति तथा कार्यक्रम आउनु एउटा सामान्य कर्मकाण्डी जस्तो मात्र नहोस्, यो कोरा आशाको पुलिन्दा जस्तो पनि नहोस्। आज सरकारले ल्याएका नीति तथा कार्यक्रमहरू अक्षरशः कार्यान्वयन होस्। अनि जसरी चुनाव अघि प्रधानमन्त्री बालेन्द्र शाह बालेनले जनतासँग बाचा गरेका थिए, हामी काम गर्न आएका हौँ, सामान्य भुइँ मान्छेले सहज सुलभ रूपमा औषधि उपचार, पढाइ लेखाइ पाउनुपर्छ, अल्पत्र रोकिएका काम योजनाहरू यथाशीघ्र सञ्चालन हुनुपर्छ भनेर त्यही अनुरूप काम गर्न सरकारलाई अग्रसर होस्। जनताले झन्डै 2/3 बालेन सरकारसँग धेरै केही आशा अपेक्षा गरेका छैनन्। कम्तीमा नागरिकहरूले आनन्दसँग सहज रूप सुलभ रूपमा बाँच्न पाउनुपर्छ भन्ने अपेक्षा र आशा गरेका छन्। सरकारले आफ्नो लागि होइन, देश र जनताका लागि काम गरोस् भन्ने, आगामी सन्ततिका लागि काम गरोस् भन्ने आशा सिङ्गो देशले गरेको छ। सरकारले यो 45 दिनमा केही आशा र केही सकारात्मक छनक पनि देखाएको छ। आशा गरौँ आगामी आर्थिक वर्षको बजेटले अझै देशलाई एक लयमा लैजान सहयोग गर्नेछ। तर हाल सरकारको विरोध र आलोचना पनि सुरु भएको छ। त्यसमा स्वयं चुनाव गराउन आएकी अन्तरिम सरकारका प्रमुख सुशीला कार्की वर्तमान प्रधानमन्त्री बालेन शाहबीच हाल पानी बाराबारको अवस्था छ। केही समय पहिले आमा छोराको जस्तो सुमधुर सम्बन्ध रहेको प्रधानमन्त्री बालेन्द्र शाह बालेन र सुशीला कार्की हाल भने जानी दुश्मनी जस्तो व्यवहार सुशीला कार्कीले देखाइरहेकी छिन्। तर बालेन शाहले भने हालसम्म कार्कीप्रति केही बोलेको जस्तो देखिँदैन, केही उनले चाहिँ प्रतिक्रिया दिएका छैनन्। विशेष गरेर कार्की र प्रधानमन्त्री शाहबीच दरार उत्पन्न हुनुको कारण सपना प्रधान मल्ललाई प्रधान न्यायाधीश नबनाउनु, आफ्नै छोरा समानको स्वकीय आदर्शलाई पदच्युत गर्नु, अर्का छोरा ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा नलैजानु, सुदन गुरुङलाई गृहमन्त्रीबाट हटाउनु मुख्य कारण रहेको बुझिएको छ। आउनुहोस्, आखिर अन्य के के कारण छन् त प्रधानमन्त्री बालेन्द्र शाह र चुनाव गराउन आएका अन्तरिम सरकारका प्रमुख सुशीला कार्की बीचको सम्बन्ध बिग्रिनुको तथ्य र रहस्य थप चर्चा गरौँ यो रिपोर्टमा।
नेपालको इतिहासमा पहिलो महिला प्रधान न्यायाधीश र पहिलो महिला प्रधानमन्त्रीका रूपमा आफ्नो नाम दर्ज गराएकी सुशीला कार्की बेला बेलामा आफ्नै बोली र हरकतका कारण विवादमा आइरहने पात्र हुन्। खरो र तुच्छ बोलीमा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि पछि पार्ने कार्कीको पछिल्लो क्रममा एकजना सञ्चारकर्मीले आमा दर्शन भनेर गरेको सम्बोधनलाई को आमा, म आमा होइन, अब आमा फेरियो, बालेन शाहको श्रीमतीलाई आमा भन्नु भनेर दिएको जवाफ र देखाएको आक्रोशले अन्तरिम सरकारको प्रधानमन्त्री जस्तो गरिमामय पदमा आसीन व्यक्ति यो हदसम्म तुच्छ र प्रतिशोधी भनेर चर्को आलोचना सुरु भएको छ।
आमा दर्शन
कसले आमा भनेको?
मैले भने
तिनीहरूको आमा नै फेरिसक्यो।
केही फरक पर्दैन, आमा फेरिँदैन।
बालेनको श्रीमतीलाई आमा भनौँ।
हो र?
आमा होइन, बच्चाको आमा होइन।
होइन, तपाईँ देशकै आमा हो, किनभने देश सङ्कटमा हुँदा तपाईँले आमा बन्नुभएको थियो।
आफ्नै बोलीले ओली बा सकी, अब त्यही बोलीका कारण सुशीला आमा पनि चर्को आलोचनाको शिकार भएकी छिन्। जेनजी आन्दोलनपछि देश सङ्कटको समयमा पार लगाउन सती साल झैँ उभिएकी भनेर सिङ्गो देशले सुशीला कार्कीलाई एक आमाको दर्जा दिएको थियो। तर कार्कीले त्यसको अपमान गर्दै पछिल्लो सरकारको काम कारबाही र एक्सनप्रति खरो प्रतिवाद गर्दै आइरहेकी छिन्। कार्कीले आफूले आमा फेरियो भनेर दिएको अभिव्यक्तिको चर्को आलोचना भएपछि आफूले बोलेको बोलीलाई केही रूपमा सच्चाएकी छिन्। कार्कीले आफूलाई आमा भनेर सम्बोधन गर्ने त्यो पत्रकारलाई म तिम्रो आमा होइन भनेर जवाब दिएको तर्क गरेकी छिन्।
म मेरो बुहारीको आमा हो, म मेरो छोरोको आमा हो, मेरा भतिजा भतिजी सबैको आमा, राष्ट्रको माता हो, त्यो त सम्मानको कुरो हो। तर त्यो पत्रकारले चाहिँ मलाई विदेशी जासुस, राष्ट्र खत्तम पारी यसले र रातभरि यसकोमा राजदूतहरू आएर बस्छन् भनेको हुनाले त्यसको चाहिँ आमा होइन।
गत साल भदौ 23 र 24 मा भएको ऐतिहासिक जेनजी आन्दोलनको जगमा उभिएर देशलाई नयाँ दिशा दिने संकल्प गरेका प्रधानमन्त्री बालेन्द्र शाह बालेन्द्र पूर्व अन्तरिम सरकारका प्रमुख सुशीला कार्की बीचको सम्बन्ध अहिले गहिरो टकरावमा बदलिएको देखिन्छ। कुनै समय बालेनलाई छोरो र बालेनले कार्कीलाई आमा सम्बोधन गर्ने आत्मीयता अहिले सार्वजनिक आलोचना र व्यक्तिगत आक्रोशमा परिणत भएको छ। कुनै समय आमा छोराको जस्तो सुमधुर सम्बन्ध भएको वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह र अन्तरिम सरकार प्रमुख सुशीला कार्की बीच हाल टकराव र दरार उत्पन्न हुनुको बलियो त्यस्तो कारण भने केही नभए पनि नेपथ्यमा कैयौं कारणहरू देखिएका छन्। जेनजी आन्दोलनपछि सरकार प्रमुखको जिम्मा बालेन शाहले लिन जेनजी युवाहरूले आग्रह गर्दा बालेन शाहले सो समय पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई आफ्नो समर्थन भएको भन्दै कार्कीलाई प्रधानमन्त्री बनाउन जेनजी युवाहरूलाई आग्रह गरेका थिए, जसले गर्दा सुशीला कार्की प्रधानमन्त्री बन्न सहज बनेको थियो। तर ती सबै गुणहरूलाई भुलेर कार्कीले वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहप्रति आगो उकलिरहेका छन्। तर यता बालेन शाह भने हालसम्म कार्की उप त्यस्तो केही पनि टिका टिप्पणी गरेको देखिँदैनन् र व्यक्तिगत रूपमा सुशीला कार्कीलाई असर हानि पुग्ने काम गरेको पनि देखिँदैन। खुरु खुरु दत्त चित्त भएर काम गरिरहेका प्रधानमन्त्री बालेन शाहसँग अन्तरिम सरकार प्रमुख सुशीला कार्की रिसाउनुको रहस्य र केही कारणहरू भने यस्तो देखिएको छ। आउनुहोस् एक एक गरी चर्चा गरौँ। नम्बर 1, प्रधान न्यायाधीश नियुक्ति। संवैधानिक परिषदले पुरानो परम्परालाई तोड्दै पहिलो वरीयताकी न्यायाधीश सपना प्रधान मल्ललाई पन्छाएर चौथो वरीयताका डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरेपछि सुशीला कार्की नराम्रोसँग बिच्किएकी हुन्। न्यायपालिकाको वरिष्ठता र विधि मिचिएको भन्दै उनले बालेन र रविको न्याय सम्बन्धी ज्ञान पनि नभएको भन्दै प्रश्न उठाएकी छिन्। कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल जस्तो सक्षम र अनुभवी महिला न्यायाधीशलाई रोक्ने काम भएको भन्दै यसको राजनीतिक र संस्थागत परिणाम भविष्यमा वर्तमान सरकारले भोग्नुपर्ने चेतावनी कार्कीले दिएकी छिन्। वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह र रासोपाका सभापति रवि लामिछानेसँग सुशीला कार्की पछिल्लो क्रममा रुष्ट हुनुको एक कारण प्रधान न्यायाधीश नियुक्ति भएको बुझिएको छ। प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया संविधान र कानुन सम्मत भएको भनेर रासोपाका सभापति रवि लामिछाने र कानुनका विज्ञहरूले समेत धारणा राख्दै आइरहेका छन्।
सरकारले असंवैधानिक काम गर्यो, गैर संवैधानिक काम गर्यो, संविधान मिच्यो, विधि मिच्यो भनेको हामीले सुनेका छौँ। साथी हो, राजनीतिक रूपमा यो संविधान बन्दा रासोपाको राजनीतिक उपस्थिति थिएन र प्रधान न्यायाधीशको नियुक्तिका विषयमा चर्चाहरू चलिरहेको कुरालाई लिएर मूर्धन्य मूर्धन्य मानिसहरूले, विभिन्न राजनीतिक दलका मानिसहरूले समेत यो असंवैधानिक भयो, अभ्यास यस्तो थिएन, परम्परा यस्तो थिएन, यो परम्पराभन्दा बाहिर गयो भनेको सुनियो। मलाई एकजना कसैले भनियोस् कसरी असंवैधानिक भयो? असंवैधानिक भएको भए छ छजना न्यायाधीशहरूलाई प्रधान न्यायाधीश बन्न सक्ने योग्य मान्छे भनेर यो चाहिँ संवैधानिक परिषदमा सिफारिस किन गरिएको?
प्रधान न्यायाधीशको संवैधानिक परिषदले सिफारिस गरेको सम्बन्धमा सुशीला कार्कीज्यूले बडा अनौठो खालको प्रतिक्रिया दिनुभएछ। अचम्म लाग्दो के छ भने हामीले भन्दै थियौँ यो संविधानले योजना बनाई बनाइकन सबै दलको भागभन्डा पुरा गर्ने गरिकन सर्वोच्चमा न्यायाधीश प्रधान न्यायाधीशहरू नियुक्त गर्ने व्यवस्था संवैधानिक परिषदबाट बनाएको छ भनेर। सुशीला कार्कीज्यू, तपाईँ नै होइन यो संसारको सबभन्दा राम्रो संविधान हो भनेर भन्ने, तपाईँको अध्ययन पुगेन। तपाईँलाई धेरै कुराहरू थाहा भइ भइकन पनि तपाईँले यसलाई स्वीकार गर्नुभएको थियो।
नम्बर 2, छोरा समानका सहयोगी आदर्श कुमार श्रेष्ठको पदच्युत। चुनाव गराउन आएको अन्तरिम सरकारका प्रमुख सुशीला कार्कीले शान्तिपूर्ण तवरले शानदार रूपमा फागुन 21 को चुनाव तोकिएकै समयमा सम्पन्न गराए पनि जाँदा जाँदै आफ्नो छोरा समान माया गर्ने र अन्तरिम सरकार प्रमुख रहँदा स्वकीय रहेका आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा विभिन्न विवाद र आलोचनाका बावजुद पनि नियुक्ति दिएका थिए, जुन पछिल्लो बालेन सरकार आएसँगै खारेज भएको छ। यसले पनि सुशीला कार्की प्रधानमन्त्री बालेन्द्र शाह बालेनसँग रुष्ट भएको बुझिएको छ।
नम्बर 3, ओमप्रकाश अर्याललाई राष्ट्रिय सभाको सदस्य नबनाउनु। अन्तरिम सरकार प्रमुख सुशीला कार्कीको जेठो छोराका रूपमा रहेका तत्कालीन अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्याललाई सुशीला कार्कीले राष्ट्रिय सभामा लैजान हदैसम्मको प्रयास गरेका थिए। तर जति नै प्रयास गरे पनि कार्कीको सो मिसन असफल भएपछि यस विषयमा रासोपा र बालेन शाहले असहयोग गरेको भन्दै कार्कीले चित्त दुखाएको बुझिएको छ। नम्बर 4, गृहमन्त्रीबाट सुदनको किक आउट। सुशीला कार्कीलाई अन्तरिम सरकार प्रमुख बनाउन अहम भूमिका खेलेका हामी नेपाल अभियानका सुदन गुरुङलाई गृहमन्त्री पदबाट सेयर किनेकै आधारमै प्रधानमन्त्री बालेन्द्र शाह बालेनले किक आउट गरेपछि सुशीला कार्की बालेन शाहबीच दरार बढेको बुझिएको छ। कुनै समय आमा समान व्यवहार गर्ने बालेन शाहले पछिल्लो क्रममा प्रधानमन्त्री बनेसँगै कार्कीको आदेश नमानेको सुदनलाई गृहमन्त्रीबाट निकाल्दा छर्लङ्ग हुन्छ, जसले गर्दा सुशीला कार्की र प्रधानमन्त्री बालेन बीच दरार उत्पन्न भएको बुझिएको छ। नम्बर 5, सरकारी गाडी फिर्ता। अतिरिक्त सेवा सुविधा कटौती अन्तर्गत अन्तरिम सरकारको नेतृत्वबाट हटेपछि कार्कीले प्रयोग गर्दै आएको सरकारी गाडी फिर्ता लगिनुले उनलाई थप आक्रोशित बनाएको बुझिएको छ। कार्कीले यसलाई सरकारको सङ्कुचित सोच र आफूमाथिको प्रतिशोधका रूपमा व्याख्या गरेकी छन्। उनले आफूमाथिको अपमानको रूपमा पनि हेरेको बुझिएको छ, जसले गर्दा बालेन शाहसँग कार्की बिच्किएकी हुन्। नम्बर 6, राष्ट्रपति पद। एकपटक अब अन्तिममा राष्ट्रपति बन्ने ढोको राखेकी सुशीला कार्कीले त्यसमा रासोपाका सभापति रवि लामिछाने र बालेन शाह सकारात्मक नभएपछि कार्कीको पारा सन्केको देखिन्छ। राष्ट्रपति चयनको प्रक्रियामा आफूलाई कर्नरमा पारेर डाक्टर बाबुराम भट्टराईलाई अघि सारिनुले कार्कीलाई बालेनको नियतमाथि शङ्का उत्पन्न भएको देखिन्छ। देशको आमाका रूपमा स्थापित गर्न खोजेकी कार्कीलाई बालेनले सक्रिय राजनीतिबाट किनारा लगाउन खोजेको उनको बुझाइ छ। न्यायपालिकाको सर्वोच्च पद प्रधान न्यायाधीश समेत बनिसकेको र केही समय देशको प्रमुखको जिम्मेवारी समेत लिइसकेको व्यक्ति सुशीला कार्कीले झन्डै 2/3 बहुमत पाएको बालेन सरकारको कार्यकाल 2 महिना पनि पुग्न नपाउँदै आफैले भाग नपाए जसरी एमाले काङ्ग्रेस नेकपा भन्दा कडा प्रतिपक्षी भएर सरकारको विरुद्धमा उत्रिनुलाई धेरैले अस्वाभाविक रूपमा लिएका छन्। यसले स्वयं सुशीला कार्कीको सोच, नियत र प्रवृत्तिमाथि नै प्रश्न उब्जिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पछिल्लो समय सरकार र आफ्नो पार्टीका निर्णयहरू विरुद्ध उठ्ने गरेका हरेक प्रश्नहरूको जवाफलाई उनले प्रमुख ढाल बनेर उभिने गरेका छन्। पार्टीको प्रमुख राजनीतिक कमान सम्हाल्दै उनी आलोचना गर्नेहरूलाई, प्रहार गर्नेहरूलाई एक्लै चिर्न र कार्यकर्ताहरूको मनोबल उच्च राख्न सक्रिय देखिन्छन्। रवि लामिछानेले निभाएको ढालको भूमिका आलोचना गर्नेहरूको लागि त्यो प्रतिवाद र सरकारलाई भनौँ न गलत काम वा रासोपाका कदमहरूबारे उठ्ने विभिन्न प्रश्नहरूमाथि उनी अग्रपङ्क्तिमा रहेर सार्वजनिक रूपमै स्पष्टीकरण दिने र खण्डन गर्ने गरेका छन्। पार्टीको बचाउमा रासोपामाथि लाग्ने गरेका आरोपहरूलाई चिर्दै उनले पार्टीको नीति र निर्णयको खुलेर बचाउ गर्दै आइरहेका छन्। रणनीतिक नेतृत्व पार्टीलाई बलियो बनाइराख्न उनले निरन्तर बैठकहरू बोलाउने पनि गरिरहेका छन् र नेता कार्यकर्ताहरूलाई निर्देशन दिने गरेका छन्। यस भूमिकाका कारण रासोपाको राजनीतिलाई जोगाइराख्न उनी मुख्य केन्द्रबिन्दु बनेको देखिन्छ। पछिल्लो समय उनको दल रासोपा नेताहरूको विवादित बोली र हरकत र सरकार प्रमुख बालेन शाहको अस्वाभाविक मौनताले रवि लामिछानेलाई जवाफ र भनौँ न त्यो ट्याकल गर्न हैरानी परेको जस्तो देखिन्छ। बारम्बार पार्टी र सरकारको मूल मियो जस्ता बनेका रवि लामिछानेकै वरिपरि सिङ्गो नेपालको राजनीति घुमेको देखिन्छ। यो ओझ र जिम्मेवारीलाई रवि लामिछानेले कहाँसम्म बोक्न सक्छन् त्यो भने भविष्यले देखाउनेछ। हवस् दर्शकबिन, आजलाई यति नै। म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।
5 लाख, मात्र 5 लाख लगानीमा यो गाडी तपाईँहरूको। तुरुन्त मौकाको फाइदा उठाउनु।
तपाईँको बजार बाई सेल्स एन्ड फाइनेन्स।